हेलो गाइस, तपाईहरुलाई आजको मेरो नयाँ ब्लगमा स्वागत छ र आज के कस्तो हुन्छ दिन तपाईहरुलाई देखाउने वाला छु भिडियो मार्फत। र तपाईहरु हेर्दै जानुहोस् र भिडियो मन परेमा लाइक कमेन्ट सब्स्क्राइब गर्नु नबिर्सिनुहोस् र हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। र मलाई आशा लाग्छ तपाईहरुले मेरो भिडियो हेर्छ पनि होला। र आजको दिन चाहिँ केही खासै छैन, आज चाहिँ हामी यसो घुम्नु पनि आएको थियो र रनिङ पनि गर्न आएको थियो र यता मेरो साथी थियो र हामी चाहिँ रनिङ गर्न आएको थियो र हामी चाहिँ रोड पारी कटेर रनिङ गर्न जानेवाला छु। र के कस्तो हुन्छ आजको दिनमा, मैले एक्सर्साइज गर्नु सक्छु कि सक्दैन भन्ने भइरहेको होला कति साथीहरूलाई, किनकि म दुब्लो छु, किनकि म एकदम दुब्लो न दुब्लो छु, मेरो हड्डी छाला बाहेक केही पनि छैन। र आज एक्सर्साइज गर्न जानेवाला छु। आज चाहिँ मेरो फर्स्ट भ्लग भनौँ न, आज फर्स्ट भ्लग र मेरो भ्लग चाहिँ 30 दिनसम्म लगातार आउँछ। मेरो चाहिँ 30 दिनसम्म च्यालेन्ज गरिरहेको छु, जम्मा 30 दिनको मेरो च्यालेन्ज छ, 13 डे च्यालेन्ज छ। 13 डे च्यालेन्ज पुरा गर्न सक्छ भने हेर्नु गाइज अन्तिमसम्म। भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सपोर्ट गर्नु चाहिँ नबिर्सिनुहोस्। र आज चाहिँ हामी जाँदैछु एक्सर्साइज गर्नु र पुरा खलिन पसिन भइसक्यो मेरो फेस पनि र म चाहिँ भ्लग बनाउनु छोडेको छैन, म चाहिँ हाम फाल्दै हाम।
त्यसपछि रोक्ने च्यालेन्ज भएको थियो, स्टप गर्ने च्यालेन्ज भएको थियो हाम्रो चाहिँ, कसले धेरै टाइमसम्म रोक्नु सक्छ भनेर। म चाहिँ जोसेर अगाडि बढिरहेको थियो। म चाहिँ कति 22-23 मिनटसम्म चाहिँ गर्नु सकेँ, त्योभन्दा धेरै चाहिँ गर्नु सकेन, त्यही पनि म जोसेर गर्दै थियो। त्यसपछि तल माथि तल माथि गरेर मैले 10 चोटि हान्ने होला। त्यसपछि फेरि झऱ्यो, फेरि माथि चढ्यो।
पुरै गर्मी भएर अहिले यहाँ पुरै गन्जी खोलिरहेको छ मान्छेले। उहाँदेखि सिनामङ्गलदेखि यो कुद्दै कुद्दै आइरहेको छ क्या, यो चाहिँ एक्सर्साइज गर्ने रे। अहिले पेट घटेर नि हेरौँ न गाई चाहिँ कति लुरी छ, हेरौँ त ल। बवाल हान्दा छ केटोले चाहिँ। कस्तो फिल भइरहेछ केटा आज त एक्सर्साइज गर्न आएको होइन, कस्तो फिल भइरहेछ?
एकदम बेहाल भइरहेछ, यो छाती नसा सब पनि
यसो सिक्स प्याकहरू गाइस ल, यसको अहिले थम्बनेलको लागि है त एउटा फोटो खिचौँ है त ल। ल थम्बनेलको लागि ल बवाल भयो ल, फोटो खिचौँ यतिको बस्यो एउटा थम्बनेलको लागि ल। ल बवाल हानिरहेको छ केटाले चाहिँ।
तपाईँहरूले सोचिरहेको यस्तो लुरेर एक्सर्साइज गर्ने,
यस्तो लुरे देखिरहेको छ नि यसलाई, हेर आम्मामा खतरा भ्यू देखिरहेको छ यार, आँच बवाल भ्यू देखिरहेको छ।
एकदम लुरेर भात पनि खाइदिएँ मैले, त्यो एक्सर्साइज गर्न आएको छ। मा इन्कम
सबले माया देखाइदिनु पऱ्यो यो आशिष भ्लग भन्नेमा चाहिँ, यो भिडियोमा ए आशिष भ्लगमा चाहिँ आउँछ यो भिडियो होइन?
हो, आउँछ आउँछ, सबैले चिनेको होला मलाई स्कुलमा पनि, मेरो भाइहरूले टोयलेटमा जाँदाखेरि त नभन्नु।
आउँछ आउँदैन? ल तेरो भिडियो बनाइदिन्छु म।
पछि मेरो एक्सर्साइज सुरु भयो। मेरो साथीले चाहिँ मोबाइल समातिरहेको छ, म चाहिँ कुद्दैछु, रनिङ गर्दैछु। खलिन पसिन भइसक्यो र यस्तो दामी थियो मौसम पनि, सिन पनि बबाल आएको थियो, यस्तो दामी छ सिन एयरपोर्टको र घुम्न पनि आउनु सक्नुहुन्छ तपाईँहरू, अनि एक्सर्साइज पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् गाइज। दाइको र मेरो फेरि च्यालेन्ज भयो र म चाहिँ हारिसकेको थियो र दाइ चाहिँ 1 मिनटसम्म गऱ्यो, म चाहिँ थाकी गयो। त्यसपछि लाइक कमेन्ट सेयर गरिदिनुहोस् दाइको लागि भनेर 1 मिनटसम्म दाइले गर्नुभयो, त्यसको लागि लाइक कमेन्ट सेयर गर्नुहोस्। दाइले 1 मिनट फाइनली कटायो, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनुहोस्। त्यसपछि दाइले चाहिँ फेरि गर्नुभयो र दाइले पनि गर्नुभइरहेछ, उता पछाडि दाइले सपोर्ट दिनुभएको छ र गर्दै हुनुहुन्छ। म चाहिँ यता भिडियो बनाइरहेको थियो किनकि घर जाने टाइम भयो भनेर भिडियो बनाइरहेको थिएँ नि त, अनि दाइहरूले चाहिँ गरेको हेरिरहेको थिएँ किनकि म थाकिसकेको थिएँ र अनि दाइहरूले गर्दै थियो। दाइहरूको हात पनि देख्यो, अर्को दाइले पनि गर्दै थियो। घर जाने टाइम पनि भइसकेको थियो र हाम्रो भिडियो के कस्तो छ मन परेमा अन्तिमसम्म हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर पनि गर्नुहोस्। र हामी घर जाने टाइम पनि भइसक्यो, खलिन पसिन पनि भइसक्यो, एकदम खलिन पसिन भएको छु। भिडियो मन परेमा like comment, bye bye guys.